मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई। मेरो यो जीवनमा उपहारको रूपमा दिनुभयो तिमीलाई।
अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्ने छु तिमीसँग। अब जिउने छु यो जीवन तिमी।
सबैलाई फेरि पनि जय मसीह। यहाँहरू सबैलाई फेरि पनि म स्वागत भन्दछु। र अब करारमा हामी लगत्तै जानेछौँ। यो परमेश्वरले थालनी गर्नुभएको विवाह चाहिँ एउटा पवित्र वेदी हो, परमेश्वरको आराधना गर्नलाई, परमेश्वरमा रहेर जिउनलाई, ताकि तिमीहरूले परमेश्वरबाट आशिष पाउन् भनेर परमेश्वरले त्यो थालनी गर्नुभएको छ। जसले विवाहका उद्देश्य बारेमा पास्टरजीले भनिसक्नु भएको छ। परमेश्वरको प्रेम, आनन्द, शान्ति र धैर्यलाई आफ्नो वैवाहिक जीवनभर सधैँभरि कायम राख्न सकौँ। धन्यवाद होस्। र विवाह परमेश्वरको दृष्टिमा असल कुरा पनि हो। विवाह चाहिँ परमेश्वरले जुटाउनु भएको हो, परमेश्वरको एउटा उपहार हो, परमेश्वरको दान हो। दुलहा पक्षको अभिभावकलाई आफ्नो ठाउँमा परमेश्वरको वचन हामीले सुनिसकेका छ, आफ्नो ठाउँमा खडा हुनलाई म आग्रह गर्दछु। जहाँ हुनुहुन्छ आज भाइ करण र अनि सुश्री सन्जु पुलामीको बिचमा जो वैवाहिक सम्बन्धमा यहाँ करारमा बाँधिँदै हुनुहुन्छ, तपाईँ मन्जुर हुनुहुन्छ नि? मन्जुर हुनुहुन्छ होइन त? ल ताली बजाउँ हामी सबैजनाले। हालेलुया। प्रभुको महिमा होस्। हुन्छ, बस्नु। दुलही पक्षको अभिभावकहरू, दुलही पक्षको यहाँ म तपाईँलाई मन्जुरी गराउँदैछु, सहमति दुलाको दाहिने हातमा दिनलाई म आग्रह गर्दछु। ल हालेलुया। ल ल ताली बजाउँ। सुश्री सन्जु पुलामीलाई
तपाईँ सुश्री सन्जु पुलामीलाई
परमेश्वर र मण्डलीको अगाडि
परमेश्वरको र मण्डलीको अगाडि
यो प्रतिज्ञा गर्दछु कि
यो प्रतिज्ञा गर्दछु कि
तपाईँलाई दुःखमा वा सुखमा,
तपाईँलाई दुःख वा सुखमा,
रोगी अवस्थामा वा निरोगी अवस्थामा,
रोगी अवस्था वा निरोगी अवस्थामा,
घटी कमी वा प्रशस्ततामा
घटी कमी
वा प्रशस्ततामा, जीवनको हरेक क्षणमा मृत्युले हामी दुईलाई अलग नगरेसम्म
प्रशस्ततामा, जीवनको हरेक क्षणमा मृत्युले हामीले दुवैलाई अलग नगरेसम्म
माया र वास्ता गरिरहनेछु।
माया र वास्ता गरिरहनेछु।
पवित्र बाइबलले दिएको श्रीमानको दायित्वलाई
पवित्र बाइबलले दिएको
श्रीमानको दायित्वलाई सदैव पुरा गर्नेछु।
सदैव पुरा गर्नेछु। आमेन। हालेलुया। ताली बजाउँ। यहाँले करार बाँध्नु भएको है।
दुःखका दिन पनि तिमीसँगै।
म धन्यवादी छु ईश्वरप्रति, जसले हाम्रो भेट गराउनु भो। तिमी र मेरो बीच कहिले नछुटिने सम्बन्ध गाँस्यो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ।
आजदेखि उसो यहाँहरू सबैको सामु पति करण घरती र पत्नी सन्जु पुलामी भएर हाम्रो अगाडि हामीले यहाँहरूको लागि घोषणा गरेका छौँ। परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिनुभएको होस्।
तिमीसँगै काट्नु छ। दुःखका दिन पनि तिमीसँगै।